सो आज चाहिँ हाम्रो घरको ग्यास बिग्रिएर म र मेरो साथी भएर बाहिर डिनर गर्न गयौँ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो मिनी भ्लगमा फेरि पनि welcome छ। अनि म चाहिँ बाहिर डिनर गर्नको लागि रेडी हुँदैछु। मलाई बाहिर डिनर गर्न जान त मन लाग्दैन, घरमै पकाएर खानु मन लाग्छ, तर ग्यास बिग्रेको कारणले गरेर चाहिँ हामी बाध्य भएर बाहिर जाँदैछौँ। अनि आजको दिन फेरि मलाई लास्टै भोक लागेको के। म चाहिँ बिहान कलेज गएको थिएँ अनि कलेजबाट घर फर्किँदा चाहिँ ग्यास यस्तो थियो। अब पकाएर खानु त मिल्दैन, त्यही भएर चाहिँ म र मेरो साथीले प्लान गरेर हामी बाहिर निस्केको। अनि यता चाहिँ क्रिसमसले गर्दा जताततै झिलिमिली नै झिलिमिली छ क्या। अनि हामीहरू चाहिँ बस पनि चढ्यौँ। हामीहरू बस चढेर पनि फेरि नेक्स्ट स्टपमा पनि आइसक्यौँ अर्को बसको लागि। अनि मलाई यहाँ भोकले ग्यास्ट्रिक भएर टाउको पनि दुखिसक्यो क्या। अनि यो बस भने आउँदै आउँदैन कुर्दा कुर्दै। सो फाइनली 15 मिनट पछि चाहिँ बस पनि आइपुग्यो। सो बस चढेर पनि झरेर पनि फेरि हामी दोस्रो बस स्टपमा आइपुगेको छौँ। त्यहाँसम्म पुग्नको लागि चाहिँ टोटल हामीले 3टा बस चेन्ज गर्नुपर्ने रहेछ। अनि यो चाहिँ रह्यो हाम्रो लास्ट बस। अब यसपछि चाहिँ हामी डाइरेक्ट त्यही खाने ठाउँमै पुग्छौँ। अब बस चेन्ज गर्नु चाहिँ पर्दैन। तर यो लास्ट बस थियो नि, तर यसमा चाहिँ यति धेरै मान्छे, यति प्याक थियो कि हेर्न सक्नुहुन्छ क्या मान्छे। यति धेरै मान्छे भएर हामी बस्न पनि पाइरहेको थिएनौँ क्या। सो हामी त्यो प्याक बसबाट झरेर सास फेर्दैछौँ, त्यो खाने रेस्टुरेन्टतर्फ जाँदैछौँ। सो फाइनली हामीहरू आइपुग्यौँ। अनि यो रेस्टुरेन्टमा चाहिँ ठ्याक्कै हामीहरूले खाने जस्तै फुडहरू पाउँछ, त्यसैले त हामीहरूले ती 3टा बस चेन्ज गरेर आएको। अब ढिला नगरिकन मेनु हेरौँ है त, अनि खाना पनि अर्डर गरौँ। अनि यो रेस्टुरेन्ट चाहिँ सानो अनि मान्छेहरू पनि आइराख्ने, भिड भइराख्ने, भएन भनेर विदेशीहरू पनि खाना खान आउने गर्ने रहेछन्। अनि यो रेस्टुरेन्ट चाहिँ इन्डियन एन्ड पाकिस्तानी रेस्टुरेन्ट रहेछ। अनि हामीहरूले खाना अर्डर गर्यौँ। त्यहाँको बास्नाले गरेर हामीहरू फेन्ट हुन लागिसक्यौँ भोकले। त्यही भएर हामीहरूको हरकत हेर्नु न यहाँ, माइन्डलाई डिस्ट्र्याक्ट त गर्नै पर्यो। अनि माइन्डलाई डिस्ट्र्याक्ट गर्दा गर्दा हाम्रो टेबलमा खाना पनि डिस्ट्रिब्युट भइसक्यो। टेबलमा खाना ल्याउने बित्तिकै मैले चाहिँ खाइहालेँ है, मलाई लास्टै भोक लागेको थियो साथीहरू। अनि 3 गाँस मात्रै प्लेट सखा। अनि त्यो चाहिँ थियो हाम्रो स्टार्टर। अब चाहिँ हामीले मेन कोर्स कुरेर बस्छौँ। अनि स्टार्टर खाएर अलिकति भए नि सास चाहिँ आयो है। लगभग 5 टु 10 मिनटमा चाहिँ हाम्रो मेन कोर्स पनि हाम्रो टेबलमा आइपुग्यो। अब यो पनि ढिला नगरिकन मैले खाएँ ल। हामीहरूले चाहिँ चिकन टिक्का मसला, बटर नान अनि स्टार्टरमा चाहिँ भेज पकौडा मगाएको थियौँ। अनि यो चिकन टिक्का मसला चाहिँ लास्टै मिठो थियो ल। खाना खाएर पनि हामीहरूले हाम्रो टेबललाई यसरी सफा गर्यौँ। यस्तो गरेको चाहिँ एकदमै राम्रो हो है। अनि त्यसपछि हामीहरूले एकछिन रेस्ट गरेर हामीले डेजर्ट पनि खायौँ। अनि डेजर्टमा चाहिँ हामीले कुल्फी खाएको थियौँ। अनि पेट टन्न भएपछि त फेसमा पनि छुट्टै ग्लो आउने क्या है। अब चाहिँ साथीहरू हामी घरतर्फ जाँदैछौँ। अब घर जाँदा चाहिँ हामीले जम्मा 2टा मात्रै बस लिनुपर्छ है त। ल मेरो साथी पनि खुसी छिन् है त, त्यही भएर नाचिरहेको छिन्। अनि हामीहरू चाहिँ यसरी बाटोमा हिँडिरहेको थियौँ। अनि मलाई चाहिँ बाटोभरि झिलिमिली देखेर लास्टै रमाइलो लागेको के। नेपालमा तिहार आउँदा फेरि देउसी भैलो खेल्न हिँडे जस्तै फिल भइरहेको थियो। अनि मैले यहाँ देउसी भैलो भट्टाउँदै हिँडेको थिएँ क्या, मेरो साथी कसरी हाँसेको छ। यिनीहरूको क्रिसमस हो नि त, त्यही भएर यति धेरै झिलिमिली गराएको। हामी बाटोमा हिँडिरहेको थियौँ, हामीले चाहिँ सेन्टालाई घरमा चढेको देख्यौँ। अनि उहाँ चाहिँ सायद सेन्टाको बडीगार्ड होला। अनि त्यसपछि आयो हाम्रो गल्ली। अनि गल्लीमा चाहिँ गल्लीको डन यहाँ बोतल घुमाउँदै बस्नु।